आज चाहिँ टक्कै 5 बजेको छ है। यति बेला चाहिँ हामी हिँड्नुपर्ने हो नि त। यहाँ पुरानहरू चाहिँ तयार नभइरहेछ नि त। ल लागेको ल, Thank you.
शुभ यात्रा। Enjoy गरेर।
ल अब चाहिँ यहाँबाट हामी हिँडेको है। साथमा चाहिँ आज कान्छी बोजू, पुन्नु, पुरन, कान्छा बाजे छ है। तलबाट चाहिँ हामी के अरे सोनी, अरू को को हुन्छ, अरू को को हुन्छ तलबाट?
बोजू, माइली बोजू।
माइली बोजू हुन्छ है। अब चाहिँ हामी ए हुनेवाला बुहारी पनि हुन्छ, आज त्यो पनि देखाउने छु हजुरहरूलाई। हाम्रो पुरान भाइको है सोनी हुन्छ है। आज त्यतैतिरको भिडियोहरू हुनेछ र आजको हाम्रो यहाँ गुरुजी हामीलाई यात्रामा साथ दिनुहुने हाम्रा विवश भाइ हुनुहुन्छ है। आज उतैतिरको भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है।
होइन नि
अब एकैजना मात्रै छ दार्जिलिङ मोडमा हाम्रो माइली बोजू हुनुहुन्छ है। उहाँ चाहिँ उहाँलाई अब रिसिभ गरेर हामी त्यहाँबाट सिधै उकालोतिर लाग्नेछौँ। यहाँ पछाडि चाहिँ छ हाम्रो रितिका, नानु, पुरन, सोनी, पुनु, कान्छी बोजू, कान्छा बाजे, निशान र म अनि विवश भाइ। निद्राको त छैन, निद्रा त लागेको छैन होला नि। ल अहिले चाहिँ हामी पानी ट्याङ्की यहाँनिर मेचीको बगरमा छौँ है, मेचीको पुलमा चाहिँ अब चेकसेक आधार कार्डहरू चेक गरेर अब चाहिँ हामी पानी ट्याङ्कीभित्रबाट छिरिसकेको छौँ। यो चाहिँ मेचीको पुल है। यो चाहिँ मेचीको पुल,
पुरानो पुल
पुरानो ब्रिज चाहिँ यहाँ पर रहेछ है। यो चाहिँ नयाँ ब्रिज।
काँकडभिट्टा एन्ट्री भयो। काँकडभिट्टा
अब चाहिँ काँकारे
काँकडभिट्टा एन्ट्री भयो।
मेची भन्सार कार्यालय है। यहाँ सायद भिडियो बनाउनु दिँदैन भन्ने मैले कता कता सुनेको थिएँ है। अलिकति ल अहिले चाहिँ अब प्रहरीहरूले एकदम चेक गरिसकेको छ है। हामीलाई एकदम तिमीहरू केही छैन, तिमीहरू एकदम राम्रो मान्छेहरू रहेछ भनेर चाहिँ जानु दिएछ। अहिले चाहिँ हामी काँकारे भिट्टामा छौँ, पैसा सैसा साटेर है। भाइले के रिचार्ज गर्ने अरे नि त, त्यो भएर पर्खिरहेको छौँ। भद्रपुर, विमानस्थल, दमक, चिसापानी भन्ने कुरोहरू काटेर गयो हामी, काटेर गयो अरे त्यहाँ बताउँदैछ है। यो चाहिँ चाराली है।
हजुर, त्यहाँ अगाडि गयो भने चाहिँ दमक, वीरदमक, काठमाडौँ,
हामी चाहिँ जानुपर्ने कता हो?
यता उत्तर
यता है। यो सिधै अगाडि गयो भने चाहिँ दमकहरू।
वीरदमक
8:45मा चाहिँ चाराली आइपुग्छ है।
अब हामी चाहिँ जान्छौँ यो साइड।
उत्तरतिर।
यो चाहिँ दमकहरू जान्छ है।
हजुर, दमक।
चारालीबाट चाहिँ यस्तो जानुपर्ने रहेछ।
ए पहाड चढ्नु पऱ्यो नि उकालो हो, पहाडपट्टि चढ्नु पऱ्यो नि।
ल अब चाहिँ हामी पहाड चढ्नु आँटेको है। यहाँबाट चाहिँ पर देख्नु हुनुहुन्छ पहाड उकालो। अब यहाँबाट चाहिँ अलिक उच्च उच्च हुँदै जाने रहेछ। समतल छोडेर चाहिँ हामी पहाडतर्फ लाग्दैछौँ। खै यो हुन्छ कुन ठाउँ, नेपालको कुन ठाउँ हो? यो चाहिँ हाम्रै जस्तो एरिया रहेछ क्या, बाँसहरू होइन। यहाँ हेर्नुहोस् त पर कालो शिरीषहरू, मलताहरू, हाम्रोतिर हुने जुन जुन बिरुवाहरू हुन्छ होइन, रुखपातहरू हुन्छ, सबै एउटै किसिमको हुनु रहेछ यहाँ चाहिँ है। सबै पर्दो बाँसहरू देख्नुभयो, कालो शिरीष, सेतो शिरीष, मलता, यी सब ठक्कै मिल्दो रहेछ क्या हाम्रोतिर जस्तो। हजुर, हाम्रो पछाडिकोहरू कस्तो छ हौ? ए अँगालो मार्ने भइसकेछ। अझै पनि सुत्दैछ, विशाल पनि सुत्दैछ, कान्छा चाहिँ म पुरन बोजू र पुन्नु मात्रै रहेछ नि हल्का। जाँदैछौँ अब, केही क्षण मात्रै छ भनेर भन्दैछ भाइले है।
मौसम बदलेको सूचना।
मौसम चाहिँ बदलेको सूचना हजुरहरूलाई दिन चाहन्छु है। हेर्नुहोस् त कति शीतल भइरहेको छ अहिलेसम्म। तल एकदमै गरम थियो भाइ, सेन्डोमा मात्रै छ है। अहिले चाहिँ अब अलिक ठन्डा ठन्डा हुँदै जाँदैछ। सृजनाले बिहान एउटा ज्याकेट लगेर जानु भनेर चाहिँ भन्दै थियो, तर मैले टेरिनँ। अहिले चाहिँ याद आउँदैछ मलाई तिम्रो। म चाहिँ कडा लागिरहेछ है। अहिले चाहिँ हामी यहाँ पाथिभरा आइपुगिसकेका छौँ। यहाँ पूजाआजा गरेर त्यसको बादमा चाहिँ हामी फेरि उकालोतर्फ लाग्छौँ है। यो चाहिँ एउटा प्रसिद्ध धर्मस्थल पाथिभरा है। यो सानो पाथिभरा भन्दो रहेछ यसलाई चाहिँ है। ठुलो पाथिभरा चाहिँ अर्कै हो। हात धुने पानी पनि रहेछ नि त, राखिदिएको रहेछ। यो चाहिँ गणेशको मन्दिर हो। हजुर,
पछाडि सिद्ध देवीको पूजा हुन्छ। सिद्ध देवीलाई छुवाएर लगेर पाथिभरा मातालाई चढाउनु पर्ने हुन्छ।
कति टाढो छ यहाँबाट? यहाँ माथि हो नि।
सामानहरू ल्याउनु भएको छ सबै?
हजुर, ल्याएको छ। यहाँ माता र गणेशको पूजा गरिसकेर चाहिँ यहाँ परबाट चाहिँ त्यो उकालो जानुपर्ने रहेछ नि त। मन्दिर चाहिँ यहाँ माथि छ अरे है। उहाँहरूले चाहिँ पूजा गर्दैछ। म चाहिँ सिधै माथि गएर दर्शन गरौँला है। दर्शन गर्ने हो। यहाँ चाहिँ एउटा पोखरी पनि रहेछ। यो मन्दिर त एकदम पुरानो हो नि है यहाँ पाथिभरा त।
हाम्रो बुवाहरू केटाकेटी हुँदा पनि कथा सुनेको भन्छ नि,
यो पाथिभराको नि
पुरानो।
कहाँ यहाँ माथि डाँडामा छ?
डाँडा ठ्याक्कै डाँडा अलि यता त
त्यहाँबाट त वरिपरि सबै देख्छ होला नि, सबै माने
त्यहाँको जङ्गल छ खासै, वरिपरि त्यहाँ पुगेपछि त केही देखिँदैन, केही देखिँदैन।
देखिँदैन है त्यस्तो।
उता ठुलो चाहिँ देख्छ त,
ठुलो त सब।
हिमाल मुनि देख्छ।
ल अब चाहिँ हामी यहाँ पोखरी हेरिदिउँ भनेर आएको नि। माछा छ अरे, हाँसो त काफी रहेछ। पानी धमिलो भएर देखिन रहेछ, देख्दैन रहेछ माछा चाहिँ। सबै त लिएर आएको छ अरे। यताबाट यताबाट
यतैबाट हो।
जो पानी खान्छु। ए उयो खोलेको रहेछ नि। त्रिशुल चाहिँ कसरी हो?
यो तपाईँहरूले उताको पैसा दिनुभयो भने 90 रुपियाँ मात्रै हो, यताको दिनुभयो भने 150, उताको चाहिँ 90 लानुहुन्छ।
हजुर, 150, 90।
एउटा चढाइदिनु न फ्यामिली।
अलिक घटाइदिनु न अन्त, एउटा चाहिँ लान्थेँ।
तपाईँलाई म एउटा मिठाई दिन्छु नि सानो, ल यो प्रसादी हालिदिन्छु नि,
हजुर, प्रसादी भन्नुभएको
तिमीलाई एउटा मिठाई हाल्छु ल, त्यही त्रिशुलकै दाममा त्यसो लानुहोस् न।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद। त्यसै दिनुभएको नि हो, त्यसै भन्नु कि।
त्यसै त होइन, त्यसै त भन्नु मिलेन।
यताको कति भन्नुभयो?
150 नेपाली पैसा छ भने
150। नेपाली पैसा हामीले साटेर ल्याएको छौँ नि।
ए हुन्छ, उताको पनि चल्छ चल्न चाहिँ, तर नेपाली पैसा लाने।
हजुर,
के गर्नु हौ व्यापार है, ग्राहकलाई खुसी पार्नु पर्यो, सम्झाउनु पर्यो।
व्यापार गर्नु पर्यो, त्यही त
त्यही त भयो।
फेटा बाँध्नुहुन्छ भने फेटा पनि छ।
हुन्छ। यो चढाउन मैले चाहिँ चढाउने मातालाई फुल अनि त्रिशुल किनेको छु है। तपाईँले के किन्नुभयो?
दिनु मैले लिएँ चुन्नी
चुन्नी।
घन्टी भयो लु ल। अब चाहिँ हामी जाँदैछौँ माथि पाथिभरा मन्दिर है। पाथिभरा मन्दिर सजिलो बाटो। यहाँ फोटो खिच्नु, सबैजना खिच्नु पर्थ्यो एकपल्ट है। एकछिन ल। अहिले चाहिँ यहाँ माथि पुग्यौँ है। अब चाहिँ पुग्नु पुग्न आँट्यो। अगाडि जाँदैछ कान्छा बाजेहरू, कान्छी बोजूहरू, पुन्नुहरू। यहाँबाट दर्शन गरेर चाहिँ हामी सिधै कहाँ जाने भन्दा कहाँ जान्छौँ हामी? यहाँबाट दर्शन गरेर कन्याम जान्छौँ है। त्यहाँनिर अलिकति कन्याममा गएर यसो फोटोसोटो खिच्ने हो। त्यहाँबाट बादमा चाहिँ श्री अन्तु जान्छौँ। आजको विश्राम चाहिँ त्यहीँ गर्नेछौँ। आज होल्ड चाहिँ के अरे श्री अन्तुमा गर्नेछौँ है। उकालो चाहिँ सिँढी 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 रहेछ नि त तलदेखि है त। तपाईँहरू पनि दर्शन गर्नुहोस् पाथिभरा माताको है। कस्तो लाग्दैछ आज?
अहिले सुरुवात हो, हेर्दैछु अब माथि कतिको छ।
के कति
उचाइहरू चढ्दै जानुपर्छ। के भन्ने रे?
मजा लाग्दैछ नयाँ ठाउँ,
पसिना खलखल भयो।
गरम चाहिँ छ, गरम।
पसिना त्यो एउटा पनि देखेको छैन त।
ल अब तिमीहरू म पनि बनाइराखौँ। म र पुरानले पनि बनाउँछु, यहाँ बनाउँ ल। त्यो अर्काको छोड्यो
पहिला यहाँ न।
भएन, अप्ठ्यारो भयो। तेर्सो खालको होला नि, खै छोड त। यो अगाडिको उयो नै उयो भयो नि त। अग्लो बनाइराखिदिनुपर्छ नि, छक्कै लाग्छ, छक्कै पर्यो। ढल्नु हुँदैन नि फेरि। दामी ल, म र पुरानले बनाइराखेको यो चाहिँ है। है त। अहिले चाहिँ आइपुग्नु आइपुग्नु भनेर भन्दैछ हाम्रो माइली बोजू चाहिँ। योपल्ट योसित 3 पल्ट भएर नि त आएको। कति छ बोजू अब? अझै छ भन्दैछ बोजूले। 3 पावा चाहिँ हिँडिसक्यौँ। यसरी बाटो बाटोमा आफ्नो मनोकामना पुरा होस् भनेर है, आफ्नो आस्था यसरी हामीले देख्छौँ। बाटो चाहिँ एकदमै राम्रो रहेछ, उकालो जाँदा सजिलो तरिकाको यो बार लगाइदिएको छ। यदि हिँड्नु साह्रो पऱ्यो भने धेरै उमेर गएको मान्छेहरू चाहिँ यो पक्रिँदै हिँड्दा पनि हुने रहेछ होइन, एकदम सजिलो। उयो पनि टिपेर फालिदियो, सेवा पनि गरिदिनु अन्त सेवा नै धर्म हो। यो होइन, यो उयो के अरे पुष्प, तेरी झलक सर्फी शिवल्ली गल्यो कि गलेन? गल्यो। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुनेछ, यदि उकालो आउँदा तपाईँहरूलाई गल्यो भने होइन, यसरी च्यादर लगाएर बस्ने स्थान पनि बनाइदिएको रहेछ, विश्राम गर्ने स्थान।
टिका दल्दैछ होइन सर? टिका दल्यो?
एकदम रुखपात धेरै भएर चाहिँ हिँड्नु चाहिँ शीतल हुँदो रहेछ नि त यो उकालो चाहिँ। घाममा पनि एकदम स्वाँ स्वाँ भइरहेको त तपाईँहरूले सुन्दै हुनुहुन्छ होला। यो चाहिँ मेरो श्वास हो। कान्छाजीले हावा लगाइदिँदो रहेछ नि हल्का। यदि तपाईँहरू हाम्रो क्षेत्रबाट आउँदै हुनुहुन्छ, दार्जिलिङबाट आउँदै हुनुहुन्छ अथवा इन्डियाबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ तपाईँको जियोको नेटवर्क अलिकति तान्दो रहेछ है, 2 स्टिकसम्म मैले अहिले हेरेको।
हेट, तल पनि त हुनु पर्यो नि अन्त। तल पनि कहाँ हुन्छ त अन्त नेटवर्क?
हाम्रोमा भएर
तल हुन्छ क्या हो।
त नेपाल हो, बाहिर देश जत्तिकै हो यो, बाहिर देशै भने पनि हुन्छ। बाटोतिर पनि चल्छ भनेर सोचेँ क्या। वाइफाई कहाँ बाटोमा चल्छ त? उयो दोकानमा होटलतिर पो चल्छ।
त्यही जानकारी दिन चाहन्छु है। यहाँ यो जग्गामा चाहिँ तपाईँको यो लेखेको स्थानमा चाहिँ तपाईँको 2 स्टिक जियोको नेटवर्क चाहिँ आउँदो रहेछ। सूत्र के हवाले से अभी अभी खबर आया, यहाँ तल जाने अहिले दिदीहरू जाँदै हुनुहुन्थ्यो नि त होइन, उहाँहरूले चाहिँ अब बेसी छैन, तपाईँहरू 10 मिनट जति चाहिँ लाग्छ भनेर भन्दैछ है। जाँदैछौँ हामी उकालो, अरू चाहिँ माथि पुगिसक्यो। यहाँ चाहिँ पुरान कान्छी म छु है त है। अहिले चाहिँ अब यहाँनिर सायद हामी पाथिभरा मन्दिर आइसक्यौँ जस्तो लाग्यो है, तर हो कि होइन, यहीँ पनि त ठुलो दोकानहरू रहेछ है। जय मातालाई कोटी कोटी प्रणाम। मजाको रहेछ नि त फुल।
यहीँ थिएछ दोकानहरू है।
तल बित्थामा किन्नु लगाएको रहेछ त। पाथिभरा होटलहरू रहेछ होइन।
देख्यो कि?
बाँदरसँग सचेत रहनु होला भनेर भन्नुहुँदैछ है, त्यो भएर
यहाँनिर एक ग्रुप बनाउनु कि यहाँनिर सबैजनाले एउटै ग्रुप बनाउनु।
जय शम्भु।
सम्झना दिदी
त्यहाँ चाहिँ मन्दिरको लागि बनाएको होला नि सबै।
जुत्ता खोल्नु कि भाइ, अनि त्यहाँ पानी छ।
यहाँ चाहिँ अहिले सामान हामी मिलाउँदैछौँ है।
त्यहाँ हालिराख्नु भयो, त्यहाँ कमिला छ है भुइँभरि।
10 रुपियाँ हो।
ल यहाँ चाहिँ तपाईँको पाथिभरा होटल पनि रहेछ, यहाँभित्र रहेछ। यहाँ चाहिँ तपाईँहरू खानासाना पनि पाउनु सक्नुहुनेछ। यहाँ थुक्पा माम मम के हो मम भनेको चाहिँ मोमो भनेको होला, मोमो मोमो चाउमिन चिया कफी साथै अर्डर अनुसार खाना पनि तयार गरिन्छ भनेर भन्ने रहेछ है। यहाँ पाइने रहेछ। अब चाहिँ हामी उता जाँदैछौँ।
ए बेसी नदेऊ न।
होइन टोलिनु पऱ्यो नि त, टोलिनु पऱ्यो नि त। चाहिँ बाँदरको अलिकति रगरगी रहेछ नि त है। बाँदरसित चाहिँ पहिल्यै बोर्डमा पनि लेखिदिएको रहेछ कि बाँदरसित चाहिँ अलिक सचेत रहनु भनेर है। होइन त्यो हिँड्दा पनि हुन्छ। अहिले भने चाहिँ अब यहाँबाट पूजासुजा गरिकन यहाँबाट हिँड्न आँटेको है। ल
आइपुग्यो।
ल है त है। अब चाहिँ हामी यहाँ पाथिभरा माताको दर्शन गरेर है हामी चाहिँ ओह्रालो झरेको अब तल गाडी भएकोमा। अब चाहिँ हामी जान्छौँ कन्याम, त्यहाँ यसो हल्का रमाइलो गर्ने। त्यहाँबाट चाहिँ आज हामी स्टे गर्छौँ कहाँनिर, श्रीअन्तुमा। ल अब चाहिँ कन्याम आइपुग्न आँट्यौँ हामी है।
यही है, कन्याम कन्याम भनेको यही हो, कन्याम यही हो,
ल कन्याम कन्याम लेखेको चाहिँ कन्याम कन्याम भन्थ्यो, यही हो है। कन्याम लेखेको चाहिँ यही रहेछ।
भन्दैछ। अब ऊ परेर त्यो डाँडा छ, कम्तीसम्म छ
कति दामी देख्दो रहेछ नि यहाँबाट वरिपरि। अहिले चाहिँ हामी यहाँ कन्यामको जुन लेखेको पछाडि देख्नुहुँदैछ है, भ्यू पोइन्टमा छौँ। यहाँबाट चाहिँ यति दामी देख्दो रहेछ यो पछाडिको ठाउँहरू, चियाबारीहरू यति सुन्दर देखिरहेछ है।
अब यहाँ एकछिन बस्ने हो है, त्यसपछि चाहिँ हामी उतातिर जाने हो। हावा पनि यति दामी चलिरहेको छ, हेर्नुहोस् है, सुन्दर, एकदमै सुन्दर ठाउँ। हाम्रो गाडी चाहिँ यहाँ तल रोकिरहेको छ। यो पछाडि देख्नुहुँदैछ नेपालको झन्डा।
नेपालको झन्डा
हामी चाहिँ यो कन्यामको अलिकति माथि यो डाँडामा छौँ है। कन्यामको जुन रोड छ है त्यहाँदेखि खै के डाँडा भन्छ मलाई पनि थाहा छैन।
के डाँडा भन्छ यसलाई त्यो?
यहाँ पछाडि चाहिँ हेर्नु न कति मजाको भ्यू छ है। म र पुरन अरू बोजूहरू यहाँ पर छ, झर्दैछ। अब कस्तो लागिरहेको छ तिमीलाई? मौसम कस्तो दामी है।
एकदमै दामी मौसम त एकदम दामी। एकैछिनमा धुम्म भइरहेको थियो, फेरि एकैछिनमा खोल्यो।
अहिले चाहिँ अब सुरुरु ठन्डा ठन्डा पनि हुँदैछ।
ठन्डा
मान्छे यहाँ किन आउन रुचाउँछन् भन्दा चाहिँ एउटा त यो मौसम पनि है, एकदमै यहाँको मौसम अहिले एकदमै चिसो भइरहेछ, घरि बादल आउँदैछ होइन, घरि हट्दैछ, घरि घाम लाग्दैछ। फेरि एकदमै राम्रो भ्यूहरू क्या यहाँबाट हेर्नुहोस् त कति दामी चियाबारी चटक्क मिलेको होइन, एकदमै सुन्दर देखिँदो रहेछ नि त। त्यो भएर पनि यो जग्गा चाहिँ अब यति सुन्दर छ है, मान्छे यहाँ आउनु रुचाउँछन्। हामी पनि तीमध्ये एक हुन् र आज हामी पनि यसरी आएका छौँ। एकदमै राम्रो लाग्यो कन्याम। तिमीलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ। तपाईँहरू पनि आउनुहोस् होला घुम्नु।
एकदमै राम्रो छ। आयो भने चाहिँ एकपल्ट यहाँ डाँडामा आएर यो भ्यूहरू चाहिँ तपाईँले एकदमै हेर्न सक्नुहुन्छ है त है।
हामीले भनेको याद आउनेछ त्यति बेला चाहिँ।
हेर्नु त्यति बेला। अब चाहिँ हामी सिधै पर गएर भात खान्छौँ,
भात खान्छौ?
डान्स गर्छौँ
मुटु कलेजो पोलेर खानुपर्छ, मुटु कलेजो, मुटु कलेजो पोलेर खाने हो।
डान्स गर्छौँ। सेकुवा।
सेकुवा
सेकुवा।
ए बा झिरले आएन।
चाल्नी ल्याउनु पर्छ। दामी हुन्छ नि।
कहाँ आइपुग्यो हामी? कन्यामबाट हिँडेको अब हामी ल आउँदैछ है मालिक।
ल यहाँबाट चाहिँ यो ओह्रालो जानुपर्ने रहेछ है। यहाँ बोर्ड पनि देख्नुहुँदैछ, अन्तु जाने बाटो चाहिँ यहाँ ओह्रालो रहेछ नि त।
हेलो दा, अन्तु जाने बाटो यो
ल यहाँ देख्नुहुँदैछ श्री अन्तु जाने बाटो भनेर भन्नु। माथि हो लेखा जम्बो। यहीँ साइड गरौँ न।
यहाँनिर आयो।
हजुर, अनि सबै बनाउनेहरू चाहिँ सब उयो गरिरहेको छ हामीले।
रुम चाहिँ यो भन्दैछ।
पर गर्दा हुन्छ नि।
तर दैलो लागिन्छ कि यो दाइ?
सर लाग्छ।
ऊ तिमीहरूले कुरा गरेको भाइहरू उनीहरू हो? ए मालिक हो भन्नुहुँदै थियो।
हजुर हजुर सर, हजुर
पहिला तिनजना आउनु भएको थियो रहेछ त यहाँनिर, दिदी एकजना मेरो श्रीमती कुरा गर्नु।
हजुर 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 हजुर। अनि हाम्रो बनाउँदैछ क्या, भित्रको सबै कुरा हामी बनाउँदैछौँ। अब एक दुई दिन चाहिँ लाग्छ, धेरै छैन, अब लगभग 10-15 दिनसम्म काम कम्प्लिट हुन्छ होला हौ।
ए हजुर हजुर। ल रुम चाहिँ यो हो। ल आजको अब भिडियो चाहिँ अन्तसम्मको यात्राको भिडियो चाहिँ यहीँसम्मको हुनेछ है। र भरैदेखिको भिडियो चाहिँ म भोलि अथवा पर्सिको दिन हजुर अपलोड गर्नेछु है। आजको चाहिँ भिडियो यहीँ हुनेछ र बेलुका हामी के गर्नेछौँ है, के के गर्नेछौँ, कसो कसो गर्नेछौँ, उक्त भिडियोहरू चाहिँ हजुरहरूलाई म भोलिको भिडियोमा देखाउनेछु भन्दै तपाईँले हेरिरहनु होला है। अब तुरेपछि त कसरी हेर्नु, भोलिको प्रतीक्षामा बस्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, अन्य कुनै भिडियोमा होइन, आउने भिडियोमा हजुरहरूसँग भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।